सम्झिनु हो भने हामी धेरै टाढाबाट हजुरहरूको बिचमा आइपुगेका छौँ। दिल्लीमा जब हामी चढ्यौँ अनि हाम्रो फ्लाइटमा त्यहाँ एउटा सूचना आएको थियो कि दिल्लीबाट हङकङ चाहिँ झन्डै 5000 कति किलोमिटर छ भनेर भन्दै थियो। अनि त्यहाँबाट उता अझै झन्डै 2000 किलोमिटर टाढा भनेपछि 7000 किलोमिटर टाढाबाट हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ। र अब यति टाढा आउनु भनेको कुरा यो सजिलो कुराहरू होइन। परमेश्वरले उहाँको पुत्र येशूको अनुग्रह हामीमाथि राखिदिनु भयो र मण्डलीहरूले, यहाँका मण्डलीहरू अनि हाम्रो उताका मण्डलीहरूले हामी सबैले लगातार प्रार्थना गरिरहेका थियौँ कि हाम्रो इन्जिनियर निमुकात अनि हामी दुई भाइ समयमा हङकङमा पुगेर यहाँहरूसँग भेटघाट गरेर प्रभुले हामीलाई दिनुभएको आशिषहरू हामी भाग गर्न पाऊँ भनेर र तपाईँहरूबाट पनि हामी आशिषित हौँ भनेर हामीले प्रार्थना गरिरहेका थियौँ र परमेश्वरले यो सुन्दर समय हामीलाई दिनुभयो। र साँच्चै नै पहिलोचोटि नै यहाँ जब तपाईँहरूले वर्सिप गरिराख्नु भएको थियो, आराधना प्रशंसा गरिराख्नु भएको थियो, हामी धेरै आशिषित भइरहेका थियौँ है। कति राम्रो प्रकारले तपाईँले प्रभुसँग डुबेर आराधना प्रशंसा गर्दै हुनुहुन्थ्यो। त्यसकारण यो सबै कुराको परिबन्ध मिलाइदिने हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँलाई हामी हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छौँ। अनि विशेष गरेर हाम्रो आदरणीय यहाँ पास्टरज्यू, हाम्रो रेभरेन्ड राजु बरालीज्यू, कता जानुभयो, रेक्टर हुनुभयो कि के हो देखिनुहुन्न। अनि हामी उहाँलाई पनि एकदमै धन्यवाद दिन्छौँ। र साथै अनि मण्डलीका सम्पूर्ण सहकर्मीहरू सबैलाई एकदमै हामी धन्यवाद दिन्छौँ। हजुरहरूको प्रार्थना अनि हजुरहरूले पनि इच्छा गरिदिनु भयो कि हामी यसपालि आएर तपाईँहरूसँग यस प्री क्रिसमस सेलिब्रेसन भइरहेको ठाउँमा आएर हामी पनि सहभागिता हुन सकौँ भनेर यहाँहरू सबैले चाहनुभयो। त्यसकारण हामी आउन सकेका छौँ। हामी यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। विशेष गरेर हाम्रो यहाँ मोहनज्यू नागाल्यान्डमा एक दिन अचानक पुग्नुभयो अनि उहाँका आफन्तहरू त्यहाँ हुनुहुँदो रहेछ, भेटघाट गर्नुभयो। अनि एउटा आइतबार हाम्रो मण्डली सेवाकाईमा उहाँ आएर सहभागिता हुनुभयो। हामी धेरै खुसी भयौँ होइन। हामी यहाँ भेटघाट भएका थियौँ, उहाँ पनि पुग्नुभयो। र त्यसरी नै हामीलाई आशा छ भविष्यमा तपाईँहरू पनि उता आउनुहुन्छ र हामी यसरी भेटघाट गर्दै परमेश्वरको महिमा गर्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष गर्नुहुनेछ। अनि यहाँ मसँग आउनुभएको व्यक्तिको बारेमा अलिकति म यहाँहरूलाई भन्न मन पर्यो। उहाँ चाहिँ नागाल्यान्ड राज्यको एउटा पिडब्ल्यू डिपार्टमेन्टको इन्जिनियर हुनुहुन्छ। उहाँसँग मेरो पनि परिचय भएको अहिले एक वर्ष मात्रै हुँदैछ। एकजना पास्टरज्यूले हामीलाई आसामको कोक्राझार जिल्लाको एकदमै भित्र रिमोट एरिया गाउँमा, जुन ठाउँमा चाहिँ गन्डागोल भएर मानिसले मान्छेलाई मारपिट गरिरहेका, आर्मीहरू पसेर मानिसहरूलाई सतावटहरू भइरहेको ठाउँमा सुसमाचार प्रचार गर्नको निम्ति उहाँलाई र मलाई स्पिकर बोलाएको थियो। अनि उहाँ पास्टरज्यूले जसले बोलाउनु भयो उहाँसँग चाहिँ मेरो छोटकरीमा परिचय थियो, तर उहाँलाई त मैले कहिले पनि देखेको थिइनँ। र त्यो ठाउँमा हाम्रो भेटघाट भयो अनि एकदमै खुसीसँग हामीले त्यो ठाउँमा सुसमाचार प्रचार गऱ्यौँ। र त्यसको पछाडि हाम्रो लगत्तै चिनाजाना हुँदै अनि हामी नजिक हुन गयौँ, किनकि परमेश्वरको सुसमाचारले मानिसलाई नजिक बनाउँछ। र यसरी हुँदै हुँदै र यस अब एक पहिलाचोटि हामी जङ्गलमा एकदमै घारीमा जहाँ चाहिँ कुनै गाडी घोडा नपुग्ने ठाउँ, त्यस्तो ठाउँमा भेटघाट भएका थियौँ भने दोस्रोचोटि चाहिँ हङकङ जस्तो एउटा एकदम विश्वमा विख्यात सहरमा परमेश्वरले हामीलाई भेटघाट गराउनु भयो। र उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ। अहिले उहाँको अहिले अब रिटायर पेन्सन भएको छैन, अहिले पनि उहाँ वर्तमान हुनुहुन्छ। उहाँले नागाल्यान्ड गभर्मेन्टसँग छुट्टी मागेर आउनुभएको। अनि उहाँ हाम्रो नेपाली जातिलाई धेरै माया गर्नुहुन्छ है, माया गर्नुहुन्छ। उहाँहरूको मिसनद्वारा हाम्रो नेपालीहरू चर्चेसहरूमा पास्टरहरूलाई, मिसनरीहरूलाई उहाँहरू सपोर्ट गर्नुहुन्छ। अनि साथै आफै पनि एउटा गभर्मेन्ट अफिसर, एउटा इन्जिनियर भए तापनि उहाँहरू स्वयं आफै गएर पनि हाम्रो नेपाली जातिहरूको बिचमा उहाँ वक्ता भएर, सुसमाचारको सेवक भएर आर्थिक सहयोगहरू गरिदिएर यस्तो प्रकारले सेवाकाई गर्नुहुन्छ। र हङकङमा भएका हाम्रा गोर्खाली दाजुभाइ दिदीबहिनीलाई पनि उहाँ प्रार्थनाद्वारा, वचनद्वारा सेवाकाई पुर्याउन आउनुभएको छ र उहाँलाई तपाईँहरूले स्वागत गर्नुभयो, धेरै धन्यवाद छ। उहाँ पनि नेपाली जातिको लागि एकदमै प्रेमी हुनुहुन्छ। र यस प्रकारले हामी आइपुग्यौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँहरू सबैलाई पनि उनै प्रभु येशू ख्रीष्टको यो बडादिनको उपलक्ष्यमा यहाँहरू सबैलाई मेरी क्रिसमस अनि जय मसीह। परमेश्वरलाई स्तुति होस्। धन्यवाद छ। हामी वचनमा जानुभन्दा अघि एउटा सानो केही कुराहरू सुनिहालौँ। सायद पहिला पनि मैले यो कुरा बताएको थिएँ होला, बताएको थिएँ भने पनि ठिकै छ, अरू बताएको थिइनँ भने पनि तपाईँहरूले एकचोटि ध्यान दिनुहोस्। आज वचनसँग यो कुरा अलिकति सान्दर्भिक छ, मिल्दोजुल्दो छ, त्यसकारण यो यहाँहरूको बिचमा म प्रस्तुत गर्न चाहन्छु। यो संसारमा जबसम्म कम्पनीले ऐना निकालेको थिएन तबसम्म मानिसहरूले चाहिँ आफ्नो अनुहारलाई पानीमा हेर्ने गर्दथे, है, पानीमा हेर्ने गर्दथे। अनि त्यो पानी छचल्क्यो भने मान्छेको अनुहार त्यो पानीको लहरमा धेरै ठाउँ बाङ्गो हुँदै पनि, नाक बाङ्गो हुँदै, मुख बाङ्गो हुँदै त्यो अनुहार बिग्रिन्थ्यो। अनि पानी छचल्किएन भने, शान्त रह्यो भने चाहिँ मान्छेको अनुहार देखिन्थ्यो, तर ऐनामा जस्तै छर्लङ्गै होइन। त्यस्तो प्रकारले मान्छे म कस्तो छु भनेर हेर्ने गर्दथे। त त्यस्तो हुँदा हुँदै पछि अब संसारमा उन्नति हुन थाल्यो, विकास हुन थाल्यो, विद्या बुद्धि ज्ञान बढ्दै गएर पछि अब त्यसरी नै अब कम्पनीहरू बन्न थाले र कुनै पनि एउटा कम्पनीले पहिलोचोटि ऐना तयार गरेछ। तयार गरेपछि अनि अब त्यतिखेरको जमानामा विज्ञापन गर्नका लागि रेडियो, टेलिभिजन अथवा पत्र पत्रिकाहरू नभएको कारणले गर्दाखेरि जे कुरो कम्पनीले तयार गर्थ्यो त्यो सिधै बजारमा पठाइन्थ्यो। जस्तै कि एउटा बजारमा दुईवटा तिनवटा पठाइदियो, अर्को बजारमा दुई तिनवटा पठाइदियो, अनि मान्छेहरूले त्यहाँ सोधी खोजी गरेर त्यसको बारेमा जानकारी लिएर किन्नु पर्थ्यो। पहिलाको जमानामा त्यस्तो अवस्थाहरू थियो। र जब कम्पनीले ऐना बनाएर बजारमा पठाइदियो अनि पसलेले के गरेछ भने त्यो दोकान थाप्ने व्यक्तिले चाहिँ एउटै मात्रै ऐना लिएर गएको रहेछ। अब बिक्री हुन्छ हुँदैन, अब धेरै लान पनि अप्ठ्यारो कुरा हो भनेर उसले एउटा ऐना लिएर गएछ। अनि त्यो अब काठको फ्रेम भएको थियो, पछाडिपट्टि काठकै स्ट्यान्ड भएको, अनि उसले यसरी घाम जतापट्टि लागिरहेको छ त्यतैतिर त्यो ऐनालाई फर्काएर राखिदिएछ, त्यो स्ट्यान्ड लगाएर। अनि जब घाम सर्दै जान्थ्यो उसले ऐना पनि यसरी घुमाउँदै जाने, अनि त्यो ऐनाबाट निस्केको प्रतिबिम्ब चाहिँ मान्छेको आँखामा टल्किरहन्थ्यो। उसले बुद्धि लगाएको ताकि त्यो टल्केको देखेर आएर मान्छेले सोधुन् अनि यसलाई जानुन् र किनुन् भनेर उसले बुद्धि लगाएको थियो। तर कसैले पनि त्यसलाई पुछ्दैनथे, के रहेछ यो टल्केको टल्के, घरिघरि आँखामा लाग्छ, झलाक र झिलिक हुन्छ, के रहेछ भनेर मान्छेहरूले विचार मात्रै गर्दै थिए। निकै 12 बजेको पछि भनौँ न दिउँसोतिर एउटा मान्छेले गएर सोधेछ, होइन दाइ यो बिहानदेखि म यहाँ टल्किरहेको देख्छु, यो के हो, यसलाई किन यसरी तपाईँले टल्काएर राख्नुभएको भनेको, उठाएर हेर्नुहोस् न भनेर पसलेले भनेछ, त्यो दोकान थाप्नेले भनेछ। अनि त्यो भाइको पालो यसो उठाएर हेरेको मात्रै थियो, 10 वर्ष अगाडि देहान्त भएको उसको पिताजीको चेहरा त्यहाँ देखेछ है। ओहो पिताजी तपाईँ त मरेर तपाईँ त स्वर्गतिर जानुभयो भनेको त यहाँ पो हुनुहुँदो रहेछ भनेर खुसी भएर धन्यवाद दिएर त्यो ऐनालाई उसले त्यो अनुहारलाई चुम्मा खाएर गरेछ, एकदमै छातीमा लगाएर अँगालो मारेर किसिम गरेछ। अनि पछि सोधेछ उसले व्यापारीलाई, होइन दाइ यो के बिक्री गर्ने कुरा हो भनेछ। हजुर बिक्री गर्ने भनेपछि उसले मूल्य चुकाएर त्यो ऐना किनेर लग्यो। अनि बाटामा पनि उसको त्यो झोलाबाट निकाल्ने, हेर्ने, चुम्मा खाने, खुसी हुने, आफ्नो पिताजीलाई देखे भनेर हर्षले रमाउने, अब त्यो त्यस्तो हुँदै गयो। तर घर पुग्ने बेलामा एउटा कुरो उसलाई डर लागेछ, मेरो पिताजी त 10 वर्ष अगाडि देहान्त हुनुभएको र अब यो पिताजीलाई चाहिँ अब मैले लगेर सिधै घरमा राखेँ भने त मरेको मान्छे जागेर आएछ भन्छन् भनेर के गर्ने हो भनेर ऊ एकदमै सोच्दै गएछ। घरमा उसको ठुलो काठको बक्सा रहेछ, त्यही बक्सामा लुकाएर राख्छु अनि म आफै मात्रै हेर्छु, अरूलाई चाहिँ देखाउँदिनँ भनेर तर्सिन्छन् होला, डराउँछन् होला, त्यतिखेरको मान्छेले सातो जान्छ भन्ने त्यस्तो आहानहरू गर्थे। र त्यस्तै प्रकारले उसले घरमा लगेर काठको बक्साभित्र राखेछ। अनि भोलिपल्ट बिहान जुरुक्क उठेर उस मुख धोएर अनि पुसपास गरेर थपक्क बक्सा खोलेर अनि त्यो ऐना झिको यसो हेरो, अनि पिताजी भन्यो, नमस्कार गर्यो, चुम्मा खायो, अनि छातीमा यसो राख्यो, यसो यसो गर्यो, अनि फेरि बक्साभित्र हाल्यो। आज त्यसो गर्यो, भोलि त्यसो गर्यो, पर्सि त्यसो गरेपछि त्यो भाइको श्रीमतीको नजर त्यहाँ पुग्न थालेछ। होइन यो यो मेरो श्रीमानलाई के भयो, 3-4 दिन भएको छ, त्यो बजारबाट फर्केर आएपछि उहाँको पारै बेग्लै छ, त्यो बाक्सा खोल्नुहुन्छ, एउटा के खबटो निकाल्नुहुन्छ, यसो हेर्नुहुन्छ, चुम्मा खानुहुन्छ, राख्नुहुन्छ, के भयो मेरो श्रीमान बेग्लै हुनुहुन्छ, घरिघरि पनि हाँस्नु पनि हुन्छ एक्लै, केही त गडबडी छ भनेर श्रीमान काम गर्न गएको बेलामा श्रीमतीको पालो ऐना निकालेर हेरेको त एउटी राम्री र राम्री सुन्दरी, अब के भन्नु नेपाली भाषामा, पहिलाकै भाषामा भन्नु पनि एकदमै झ्याइपुतली अरे है, देखेर एकदम नै ऊ त यो अब उसको भनाइले के के भनेर गाली गरी गरी नि अब होइन, अब आफ्नो श्रीमानले दिनै चुम्मा खानेलाई त्यहाँ देख्दा कस्तो लाग्यो होला होइन, रिसले चुर भएर त्यसलाई विभिन्न प्रकारको गाली गरेर निस्किजा, अहिले निस्किजा, मेरो घरमा नबस, तँ यस्ती सौता हुन आए कि भनेर त्यसलाई यसो गरेर हिर्काएर के के गरेर बाटोतिर फ्याँकिदिए, गइहाल भनेर। त्यहाँबाट बाटोमा गएर त्यो ऐना अलपत्र भएर लड्यो है। अनि परबाट एकजना साधु बाबा आउनुभएको थियो, उहाँले पनि त्यो टल्किरहेको देखेर यसो हेर्दा त 2 वर्ष अगाडि खस्नु भएको उसको गुरुलाई देखेर, ओहो गुरुजी वैकुण्ठ जानुभयो भनेको त यहाँ पो हुनुहुँदो रहेछ भनेर उसको पालो झोलीमा हालेर हिँडेछ। र यो एकदमै साधारण एउटा कथा छ। जो भाइले किन्यो 10 वर्ष अगाडि देहान्त भएको आफ्नो पिताको अनुहार देखेको ऊ आफै थियो, तर ऐना पहिलोचोटि देखेको कारण ऊ अब एकदमै झुकियो, झुकेर अनि उसलाई त्यो थाहा नभएर उसले त्यो कुरा गर्यो। अनि स्त्रीले जो सौता भनेर फ्याँकिदिन्, ऊ आफै थिइन्, ऊ राम्री न राम्री थिइन्, सुन्दरी थिइन्, तर पनि अब ऐनाको बारेमा नजानेको कारणले गर्दा अब त्यस्तै भएर फ्याँकिदिन्, साधु पनि आफै थियो। मैले यो कथा किन हजुरहरूको बिचमा राखेँ भने एउटा अचम्म लाग्दो कुरा के छ भन्नुहुन्छ भने आजभन्दा 2012 वर्ष 11 महिनाको 18 दिन अगाडि यो धरतीमा प्रभु येशू ख्रीष्ट जन्मिनुभयो है, प्रभु येशू ख्रीष्ट जन्मिनुभयो। तर अहिले यसो विचार गर्नुहोस्, हामी हङकङमा झन्डै 25-30 हजार गोर्खालीहरू छौँ होला, अझै बढी पनि छौँ होला होइन। तर यहाँ धेरै मान्छेले यीशुको बारेमा थाहा छैन। अनि त्यसरी नै विश्वभरिमा हाम्रा नेपाली जाति हुन्, अरू विभिन्न जातिका मान्छेले यीशुलाई अहिलेसम्म पनि जान्दैन होइन। कसैले आफ्नो पिताजी भनेर माने, अब त्यस्तै बक्सामा बन्द गरेर राखेका छन्। कसैले सौता भनेर ठाने, घरभित्रै पस्न दिएनन् होइन। एउटा परिवारमा एउटा सदस्य विश्वास भयो भने त्यसलाई घरबाट निकालेर, अघि हाम्रो एकजना बहिनीले सेयरिङ गर्दै हुनुहुन्थ्यो, उहाँको पिताजीको 84मा जानुभएको थियो अरे होइन, त्यहाँ विभिन्न कुराहरू भइरहेको इत्यादि कुरो हुँदै अहिलेसम्म करोडौँ करोडौँ मान्छेले प्रभु येशू ख्रीष्टलाई जानेका छैनन् होइन। कतिले पिताजी जस्तै भनेर माने, कतिले सौता जस्तै ठानिरहेका छन्, कसैले साधु भनेर त्यसलाई अब आफ्ना झोलामा हालेर पनि राखी छोडेका छन् अथवा मागी खाने भाँडो पनि बनाइरहेका छैनन् इत्यादि प्रकारले प्रभु येशू ख्रीष्ट अहिले सम्पूर्ण मानिस बाटो पुग्न सक्नु भएको छैन। त यो सबै हुनुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ कि मानव जातिले प्रभु येशू मसीहलाई त्यही परिवारले त्यो ऐनालाई हेरे जस्तै भएको कारणले नै भइरहेको छ। र हामी पास्टरज्यूसँग मैले सोध्दै थिएँ, पास्टरज्यू यसपालि मैले कस्तो प्रकारको शिक्षा दिनुपर्ने हो भन्दा उहाँले मलाई सल्लाह दिँदै हुनुहुन्थ्यो, तपाईँले प्रभु येशू ख्रीष्टको जन्मको बारेमा नै धेरै बताउनु पर्दछ भनेर। र मलाई एउटा कुरो अप्ठ्यारो के हुन्छ भने मलाई धेरै ठाउँमा वक्ता बोलाउँछन् अनि मैले बाइबलबाट सन्देश दिएँ र मैले अरू शास्त्रका कुरा गरिनँ भने होइन पास्टरज्यू तपाईँले किन अरू शास्त्रबाट चाहिँ नबोल्नु भएको भनेर मलाई अब त्यहाँबाट त्यो सुझावहरू आउन थाल्छ। र सायद मैले यसपालि चाहिँ धेरै अरू शास्त्रबाट बोल्नु पर्दैन होला हङकङमा, र म बाइबलबाटै धेरै कुराहरू बताउन चाहँदछु। र हामी जब पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्टको यो धरतीमा आउने बारेमा जब हेर्छौँ भने धेरै नै एकदमै गम्भीर कुराहरू हामी पवित्र धर्मशास्त्र बाइबलमा भेट्दछौँ। म कहिलेकाहीँ क्रिसमसको बारेमा अथवा प्रभु येशू ख्रीष्टको जन्मको बारेमा पवित्र धर्मशास्त्र बाइबलको अध्ययन गर्दाखेरि गहिरोमा जान चाहन्छु। जति गहिरोमा गयो उति रहस्यका कुराहरू भेट्दै गइन्छ, उति रहस्य कुराहरू अब प्रकाश हुँदै जान्छ र आनन्द हुँदै खुसी हुँदै हामी परमेश्वरको राज्यमा काम गर्नको निम्ति अघि बढ्न सक्दछौँ। प्रभु येशू ख्रीष्टलाई यो धरतीमा परमेश्वर पिताले मानिसको पुत्र बनाएर पठाउनुभन्दा अगाडि भजन सङ्ग्रहको पुस्तक यदि हामी 14 अध्यायलाई हेर्छौँ भने एउटा विशेष कुरा हामी त्यहाँ भेट्दछौँ। भजन सङ्ग्रहको पुस्तक 14 अध्याय, 14 अध्यायको हामी 2 पदबाट हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 14 अध्यायको 2 पदबाट, परम प्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन् र तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। अनि 7 पदमा तल, इजरायलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमप्रभुले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ, याकूब रमाउन र इजरायल खुसी हौन् भनेर यहाँ वचनमा लेखिएको छ। यो संसारलाई परमेश्वरले एकचोटि एकदमै असल प्रकारले हेर्नुभयो कि कोही किन अरे भन्दा यो जान्नलाई अरे कि कोही समझदार मान्छे पो छ कि, कोही परमेश्वरलाई खोज्ने पो छ कि भने यसरी जब हेर्नुभयो, तर तिनीहरू सबै कुबाटोतिर लागेको जब देखेपछि अनि परमेश्वर स्वर्गको राज्यमा उहाँको पवित्र वासस्थानमा उहाँ अति नै दुखित हुनुभयो। अब यी मानिसहरूलाई मैले सुबाटोतिर फर्काउनु पर्ने हो भने म अब आफै धरतीमा मानवको चोला लिएर जानु पर्दछ। परमेश्वरले यो कुरा निर्णय गर्नुभयो। म आफै मानिसको पुत्र भएर मानिसको रूपमा अब जानु पर्दछ र यिनीहरूलाई कुमार्गबाट सुमार्गतिर, कुबाटोबाट सुबाटोतिर मैले अब यिनीहरूलाई फर्काउनु पर्छ भन्ने परमेश्वरले यसरी हेरेपछि मानव जातिप्रति परमेश्वर अति नै दयालु अनि कृपालु हुनुभयो। तर एउटा कुरा यहाँ के थियो भने जब आदम र हव्वाको बीचमा जब तिनीहरू शैतानको छलमा परेर जब पाप र मृत्यु उनीहरूको जीवनमा प्रवेश गर्यो, तब परमेश्वरले शैतानलाई एउटा विशेष कुरा भन्नुभएको थियो। त्यो कुरा के थियो भने स्त्री र तेरो बीचमा म दुश्मनी हालिदिनेछु, स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ, तैँले स्त्रीको सन्तानको कुर्कुच्चोमा डस्नेछस् भनेर परमेश्वरले भन्नुभएको थियो। त्यो कुरो चाहिँ मान्छेको पाप, अधर्म र परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको बारेमा परमेश्वरले पहिल्यैबाट यो कुराहरू एउटा योजना साथ त्यो दुष्ट शैतानलाई भन्नुभएको थियो। स्त्री र तेरो बीचमा म दुश्मनी हालिदिनेछु, स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चामा डस्नेछस् भनेर। अब परमेश्वरले आउने विचार त गर्नुभयो, तर अब कसरी आउने अरे भन्दा स्त्रीको सन्तान भएर यो धरतीमा आउनु पर्ने परमेश्वरले योजना गर्नुभयो। अनि अब कसको गर्भमा जाने त? हैन, एउटा कन्याको गर्भमा जानुपर्छ। हामी सबैलाई यो कुरा धेरै अघिबाटै प्रचार गर्दै सुन्दै आएको, एउटा कन्या अब एउटा स्त्रीको सन्तान भएर आउनुपर्छ। त्यहाँ पुरुषसँग सम्बन्ध छैन, कुनै वंशसँग सम्बन्ध छैन, कुनै गोत्रसँग सम्बन्ध छैन, तर स्त्रीको सन्तान भएर आउनुपर्छ कि मानिसलाई पाप र मृत्युमा गिराउने शैतानको शिर कुच्याउनको लागि। अनि प्रभु येशूले त्यस्तै एउटा कन्या केटीलाई परमेश्वर पिताले हेर्नुभयो। अब संसारको चारैपट्टि परमेश्वरले हेर्नुपर्ने अवस्था भयो कि अब म कसको गर्भमा जाउँ, कुन चाहिँ योग्यको पात्र छ भनेर जब हेर्दाखेरि परमेश्वर पिताले गालिलको नासरत भन्ने ठाउँमा कन्या मरियमलाई एउटी योग्यकी पात्र देख्नुभयो। तब स्वर्गदूतलाई उहाँले सन्देश पठाउनुभयो, जसलाई हामी गाब्रिएल स्वर्गदूत भनेर जान्दछौँ। गाब्रिएल स्वर्गदूत जब गालिलको नासरत भन्ने ठाउँमा आइपुगेर तिनले मरियमसँग के के कुरा गरे अलिकति हामी हेरिहाल्नेछौँ धर्मशास्त्रबाट। यहाँ यसरी लेखिएको छ, लुकाको पुस्तक 1 अध्यायको 26 पदबाट, छैटौं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो र तिनी एउटी कन्या केटी कहाँ गएर जसको मगनी दाउदका घरानाको जसेफ भन्ने एउटा मानिससँग भएको थियो, त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपाकी पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ भनेर स्वर्गदूतले मरियमलाई अभिवादन गरे। अब यो अभिवादन जब स्वर्गदूतले मरियमलाई गरेपछि मरियम चाहिँ अति नै डराउन थालिन्, किनकि परमेश्वरका दूतले एउटी साधारण केटीलाई आएर एकदमै अब अभिवादन गर्छन् भने त्यो कति ठुलो कुराहरू। अब हाम्रो बीचमा त यहाँ सायद यो माथि छतबाट एउटा केही आवाज आयो भने पनि हामीलाई थरथरी हुन्छ, हैन? कुनै पनि एउटा अनौठो आवाज आयो भने अब यी मरियमको अगाडि साक्षात् स्वर्गदूत खडा भएर उनलाई जब सन्देश दिँदैछन् अनि मरियम एकदमै डरेर थरथरी भइन्। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनेर मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबका वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। अब जब यो सन्देश गाब्रिएल स्वर्गदूतले बताएपछि मरियम अब अझै विचलित भइन् अनि उनले स्वर्गदूतलाई एउटा प्रश्न गरिन्। कस्तो प्रश्न अरे भन्दा यहाँ 34 पदमा हेर्नुहोस्, मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। जब यो कुरा मरियमले सोधेपछि अथवा प्रश्न गरेपछि स्वर्गदूतले एउटा उत्तर के दिन्छन् भने, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमा पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। पवित्र आत्माद्वारा मात्रै नभएर सर्वशक्तिमानको छाया पनि मरियममा पर्नेछ र पवित्र आत्माद्वारा तिमी गर्भवती हुनेछौ भनेर जब मरियमले पवित्र आत्माको विषयमा सुनिन् तब मरियमले यो कुरालाई स्वीकार गरेको कुरा हामी देख्छौँ 38 पदमा। अनि मरियमले भने, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिमीबाट बिदा भएर गए। जब पवित्र आत्मा तिमीमा आउनुहुनेछ भनिसकेपछि मरियमले त्यति ठुलो एउटा बलिदान, जो एउटी कन्या केटी मात्रै भए तापनि केही थिएन, तर एउटा पुरुषसँग उसको मगनी भइसकेको थियो। र मरियमले पवित्र आत्माको कुरा जब सुनिन् तब उनले यो कुरालाई इन्कार गर्नु हुँदैन, यो कुरालाई मैले स्वीकार गर्नुपर्छ, किनभने पवित्र आत्माले चाहिँ साँच्चै म कन्या केटी छु अनि मेरो कुनै पुरुषसँग संसर्ग नभए तापनि पवित्र आत्माले मेरो गर्भमा एउटा पुत्र गर्भधारण गर्न सक्नुहुन्छ। मरियममा यो ठुलो एउटा विश्वास प्रकट भयो कि पवित्र आत्माको नाउँ सुन्ने साथै। किनभने मलाई कस्तो लाग्छ भने अहिले हाम्रो आदरणीय पास्टरज्यू र म चाहिँ यहाँबाट कुनै पनि तल गाउँतिर गएर एउटी केटीलाई चाहिँ, जवान केटीलाई चाहिँ वा कन्या केटीलाई चाहिँ, नानी अब तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउँछौ भनेर भन्यो भने चाहिँ सायद चप्पल खोलेर हामी दुई भाइलाई कस्न बेर लाउँदैनन्, होइन? यो त गाह्रो कुरा हो।
यो सजिलो कुराहरू होइन। मान्छेको बिचमा अब कोहीसँग मगनी भएकी केटी फेरि कन्या केटीलाई त्यो भन्नु सजिलो कुराहरू होइन। तर स्वर्गदूतले परमेश्वरको वचन लिएर आएका थिए। परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई उहाँको सन्देश पठाउनु भएको थियो र अब सन्देश जस्तो पनि होस् परमेश्वरको सन्देश हो। गाब्रिएल दूतले भन्नुपर्ने कुरा मरियमलाई बताइदिए। मरियमले पहिलाको कुरा सुन्दाखेरि यो कुरा कसरी हुन सक्छ भनिन्, तर जब पवित्र आत्माको कुरा सुनेपछि उनले स्वीकार गरे। अनि लगत्तै हामी मत्तीको पुस्तकमा हेर्नेछौँ। मत्तीको पुस्तकमा जब हेर्छौँ त्यहाँ जोसेफको जीवनमा पनि एउटा त्यस्तै किसिमको घटना घटेको हामी देख्छौँ कि मत्तीको पुस्तक 1 अध्यायको 18 पदबाट हामी हेर्नेछौँ। यहाँ के लेखेको छ भने येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी जोसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति जोसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, जोसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनकि जो तिनका गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। 24 पदमा जोसेफ निद्राबाट बिउजेर परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे र मरियमले पुत्र नजन्माउन्जेल जोसेफले तिनीसँग सहवास गरेनन्। जोसेफले उहाँको नाम येशू राखे। अब जोसेफले मरियमको जब त्यो हालत देखेपछि आफूसँग मगनी भएकी एउटी केटी, कन्या केटी अब गर्भवती भएर हिँड्दैछ, पेटमा बच्चा पलिरहेको जब जोसेफले देखे तब उनी अब दुखित भए। हो, संसारमा आफूसँग मगनी भएको केटीको हालत त्यो देख्दा जो पनि दुखित हुन्छ, दुखित भए। तर धर्मी मान्छे, धर्मी विचार भएको मान्छे भएको हुनाले गर्दा मरियमलाई उनले दोष्ने इच्छा गरेनन्, तर मनमा नै मरियमलाई उनले त्याग्ने विचार गरिरहेका थिए। जो स्वर्गदूत मरियमबाट गएका थिए तिनै स्वर्गदूत जोसेफबाट आएर भने तिनका गर्भमा हुने चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएका परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा जब स्वर्गदूतले सपनामा जोसेफलाई बताइदिएपछि पवित्र आत्माको बारेमा सुन्ने साथै जोसेफ मरियमलाई आफ्नै पत्नीको रूपमा ग्रहण गर्न तयार भए। अनि गएर उनले ग्रहण गरे। तर त्यहाँ एउटा कुरा हामी के देख्छौँ भने जोसेफले यति साह्रो एउटा मानिलिएका थिए कि उनका गर्भमा हुने चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएका परमेश्वरका पुत्र हुनुहुन्छ, जसले उनका मानिसहरूलाई पापबाट बचाउनुहुन्छ भन्ने कुरा थाहा भएपछि मरियम गर्भवती भएकी मरियमसँग उनले सहवास गरेनन्। किनभने हामी संसारका पापी मानिसलाई पाप र मृत्यु र अपवित्रताबाट नरकबाट बचाउनको निम्ति एउटा पवित्र जनको आवश्यक थियो। अनि त्यो पवित्र जन चाहिँ त्यस प्रकारको सहवासमा बिटुलो हुनु थिएन। अनि जोसेफले त्यो कुरालाई त्यस्तै हुन दिए र खालि एउटा गर्भवती स्त्रीलाई पुरुषको खाँचो पर्छ त्यो चाहिँ उहाँले साथ दिए है। अब बाबाको रूपमा ऊ खडा भए, पत्नीको रूपमा उनले मरियमलाई साथ दिए, तर सहवास गरेनन् अथवा पवित्र आत्माद्वारा गर्भधारण भएका प्रभुलाई पवित्रतामा नै, शुद्धतामा र सत्यतामा नै जन्मिनको निम्ति उनी त्यो सेवामा तयार भए। यहाँबाट हामीले एउटा कुरा आज लिनुपर्छ, त्यो चाहिँ के हो भने प्रभु येशू ख्रीष्ट अब आउने 25 तारिक उहाँ कन्या मरियमको गर्भमा जन्मिनुहुन्न, तर 25 तारिकको दिन जब हामी केरल खेल्दै जान्छौँ, 24मा हामी क्याम्प फायर गरेर बस्छौँ, प्रार्थना गर्छौँ, जब मध्यराति हुन्छ, जब 12 बजी कटेपछि हामी जब प्रार्थना गर्छौँ भने हामीले तपाईँ र मेरो हृदयमा प्रभु येशू मसीहलाई पाएको हुनुपर्दछ। यहाँ उहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँले र मैले थाहा गर्नुपर्दछ। अनि त्यो कुरा चाहिँ हाम्रो शारीरिक विचारले, शारीरिक भावनाले, शरीरको कुनै पनि ज्ञान र बुद्धिले यो कुरा हुन असम्भव छ। तर तपाईँ र म पनि असम्भव कुरालाई सम्भव पार्नको निम्ति पवित्र आत्माको सङ्गतिमा रहनुपर्छ यी दिनहरूमा।
क्रिसमस अथवा बडादिन भन्ने कुरा चाहिँ हामी बजारमा गएर राम्रा लुगा किन्ने अनि केकहरू ल्याउने, यसरी चर्च भवनलाई सजाउने र एकदमै क्याम्प फायर गर्ने, हाँसी खुसी गर्ने, रमाउने, यो मात्रै होइन। यो पनि गर्नुपर्छ, किनभने आज जो परमेश्वरले हामीलाई जुन काम गरिदिनु भयो, योभन्दा ठुलो रमावट त अर्को केही छँदै छैन। हामी रमाउनुपर्छ, आनन्दित हुनुपर्छ, खुसी हुनुपर्छ, प्रभुमा हामी नजिक हुनुपर्छ, उहाँलाई सम्पूर्ण हृदयले प्रेम गर्नुपर्छ। तर त्योभन्दा अझै बढी चाहिँ तपाईँ र म पवित्र आत्माको सङ्गतिमा रहेर प्रभु येशू मसीहलाई हाम्रो हृदयमा पलिरहेको हामीले पनि महसुस गर्नुपर्दछ। जो कुरो चाहिँ जोसेफ र मरियमले यो संसारमा एउटा असम्भव कुरालाई सम्भव बनाइदियो, त्यो चाहिँ केवल पवित्र आत्माको सङ्गतिमा मात्रै। जब पवित्र आत्माको बारेमा उनीहरूले सुने, त्यो कुरालाई सहज र स्वीकार गर्नको निम्ति उनीहरूलाई कुनै पनि अप्ठ्यारो भएन, किनकि स्वर्गदूतले दुवैजनालाई त्यही भनेका थिए कि पवित्र आत्माद्वारा तिनी गर्भवती भएकी छिन्, तिनका गर्भमा हुने चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ सुन्न पाएका थिए। अब हामी एकैछिन अर्को खण्डतिर पनि जानेछौँ। हामी लुकाको पुस्तक 2 अध्यायको 8 पदबाट हेर्नेछौँ। यहाँ के लेखिएको हामी भेट्छौँ भने, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्ना बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूकहाँ देखा परेर प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। र तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ कि तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुँडमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाहरूको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूत तिनीहरूबाट बिदा भए र स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेम सहरमा जाउँ र त्यहाँ घटेको यो घटना र प्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र जोसेफ दुवैलाई र बालकलाई चाहिँ ढुँडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनेको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सबै कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनेको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। अब हामी यहाँबाट एउटा विशेष कुरा अझै हामी लिन चाहन्छौँ कि यहाँ स्वर्गदूतले गोठालाहरूलाई भने बडो आनन्दको सुसमाचार सुनाउँछु। अब यो काम चाहिँ तपाईँ र मेरो काम हो। अब जतिले अब सुसमाचार सुनेका छैनन्, अब उनीहरूको सुसमाचारको बारेमा जब हामी हेर्दै जान्छौँ भने उहाँहरूको सुसमाचार बेग्लै किसिमको सुसमाचार छ, जो कुरो परमेश्वरले बताएको अनुसारको कुनै पनि छैन। तर हामीलाई जो चाहिँ सुसमाचार जो स्वर्गदूतले प्रभु येशू ख्रीष्ट जन्मेपछि आएर गोठालाहरूलाई बताइदिए, त्यो सुसमाचार चाहिँ एकदमै परमेश्वरको इच्छा अनुसारको सुसमाचार।